हार्दिक मङ्गलमय शुभकामना। बलिदानको बारेमा भन्नुपर्दाखेरि चाहिँ देशको कथा हो, माटोको कथा हो, नेपालीपन छ सिनेमामा, आमा र छोराको कथा हो र सबैजनाले एकदम मेहनत गर्नुभएको छ। र अघि सबैले भनिसक्नुभयो सिनेमाको बारेमा। अब मलाई लाग्छ मैले बोल्दाखेरि पनि त्यही रिपिट गर्छु होला, किनभने भन्नलाई चिजहरू लिमिटेड नै हुन्छन्। र जुन प्रकारको एडभान्स बुकिङ अथवा बुकिङको प्रतिक्रिया आएको छ अडियन्सबाट, त्यसलाई देखेर चाहिँ म एकदमै खुसी छु र एकदमै विश्वस्त छु कि अडियन्सलाई पनि सिनेमा मनपर्नेछ भनेर। Thank you so much.
अब हामी तपाईँहरूको जिज्ञासा।
सन्तोषजी, जस्तो नि के अरे अब यत्रो समय लगाएर फिल्म बनाएको भनेर चर्चा छ है, खासमा बलिदान कति बजेटमा बन्यो के भोलिसम्म अब आउँदाखेरि यसको बजेट कति पुग्दैछ?
यस्तो छ, हामी चाहिँ अब टिमले बढी काम गरियो, मेहनत अब चाहिँ अब जुन तरिकाले चाहिँ हामीले यो अब हिसाबले अब 3 वर्षदेखि जति पनि हामीले चाहिँ मेहनत गऱ्यौँ, त्यो स्टोरीमा काम गऱ्यौँ। अब यो बजेट भनेको हामीले त्यो निर्धारण गरेर हामीले चाहिँ 6 करोड बजेट हामीले निर्धारण गरेर फिल्ममा गर्थ्यौँ। त्यसमा चाहिँ अलिकति तलमाथि हुनसक्छ, ठ्याक्कै त्यतिमै पनि बन्यो।
कति त तलमाथि अहिले अन्दाजी भन्यो भने हामी त त्यही अनुसार हिसाब गरेर भोलि फिल्म यति चल्यो भने यति नाफा गरेर भनेर लेख्नुपर्ने हुन्छ नि त, होइन? कतिमा बन्यो त बलिदान?
त्यही 6, 6, 20, 25, 30 त्यस्तै हो।
हो, एउटा के प्रचलन पनि
भोलिसम्म पनि खर्च हुन्छ कि, त्यो भएर आज ठ्याक्कै भन्न सकिँदैन। अहिले यहाँ कति मान्छेलाई पैसा दिन बाँकी छ, त्यो पनि जोड्न बाँकी छ, त्यो भएर चाहिँ अहिले चाहिँ 6, 20, 30 भन्ने हो, त्यहाँपछि बढेपछि भनौँला।
यसो वर्ल्ड वाइड रिलिज चाहिँ के छ, व्यापक हल्ला थियो है अमेरिकामा मात्रै खोइ कति कति भन्छ र।
सबै वर्ल्ड वाइड रिलिजै भोलिबाट नै हुन्छ। एकदम राम्रोसँग चाहिँ जसरी चाहिँ बुकिङको रेस्पोन्स आएको छ एकदमै फाडो छ।
आमा बन्दाको अनुभव अलिकति अझै व्याख्या गर्नुहोस् न। रियलमा आमा बनेपछि समीरजीको आमा बन्नुभयो।
हेलो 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 हजुर, साँच्चै नै भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा कतै नभनेको कुरा भन्छु। मलाई यो फिल्ममा साइन गर्दाखेरि समीरजी हुनुहुन्थेन, मलाई थाहा थिएन को मेरो हुन्छ, नामहरू थिए, केही नामहरू थिए, तर समीरजी कन्फर्म हुनुभएको थिएन। अब त्यस पछाडिको स्टोरी त धेरैचोटि भनिसक्नुभयो सन्तोषजीले, कसरी उहाँले डिस्कभर गर्नुभयो यस्तो एक्स्ट्राअर्डिनरी ट्यालेन्ट समीर भट्टलाई। तर अब अनुभव चाहिँ यस्तो हुन्छ जी, मैले त धेरै अगाडिदेखि खास आमाको क्यारेक्टर त गरेकै हो। त्यही हो, यो सिनेमा चाहिँ अब एकदमै नै प्रतीक्षित भएको कारणले गर्दाखेरि मेरो क्यारेक्टर भवानी देवी समीर भट्टको आमा भनेर जुन नरेसन बाहिर गइरहेको छ, त्यो कारणले मात्र होला सायद आमाको क्यारेक्टरमा यति धेरै, हेलो, आमाको क्यारेक्टरमा यति धेरै मान्छेहरूले ध्यान दिनुभएको। त मैले त मेरो करियरको धेरै अगाडिदेखि नै हाइवे भन्ने सिनेमा 2013मै म आमा बनिसकेको थिएँ। अब अहिले अलिक ठुलो छोराको आमा भएकी छु, त्यो मात्रै फरक हो। तर त्योभन्दा अगाडि को आफ्नो भन्ने सिनेमामा त म सुभाष थापाको आमा भइसकेको थिएँ धेरै अगाडि, म आमा बन्नुभन्दा वर्षौँ अगाडि। सो मलाई मेरो अब एक्सपिरियन्सको कुरा सोध्नुहुन्छ भने यो टिम जसको भिजन यस्तो क्लियर थियो, म के गर्दैछु हरेक सर्ट हरेक सिनमा म के गर्दैछु भन्ने यति क्लियर भिजनले सन्तोषजी फिल्डमा उत्रिनु भएको थियो कि त्यसले हामीलाई असाध्यै सहज बनायो। समीर, प्रज्वल, सौगात जस्तो एक्टर्स, कविता आज हामीसँग हुनुहुन्न तर म उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँहरू जस्तो एक्टर्ससँग काम गरिरहँदा हेमन्त दाई आज मैले एकदमै मिस गरेको अर्को नाम हेमन्त बुढाथोकी, फेनोमेनल एक्टर, फेनोमेनल काम गर्नुभएको छ उहाँले। सो उहाँहरूसँग काम गर्दै गर्दाखेरि अब एक्सपिरियन्स त पहिला पनि लिएकै हो, तर अब त्यही हो, यो सिनेमा माससम्म जान्छ भन्ने एउटा प्रि कन्सिभ्ड नोसन चाहिँ हामी सबैलाई थियो नै। सो अब एकदमै धेरै नै मेहनत चाहिँ गरेका छौँ, जुन होपफुली त्यो भन्छ नि क्यामेराले तपाईँको आँखा खिचेर तपाईँको आत्मालाई समात्छ अरे कि, होपफुली भोलि तपाईँहरूले थिएटरमा त्यो हेर्दै गर्दा तपाईँहरूको आत्मालाई छुन्छ होला भवानीको क्यारेक्टरले र अरू अरू पर्फर्मेन्सेसहरूले पनि, र सिनेमाले आफैमा सबैभन्दा ठुलो त it's a team work होइन, एकजनाले मात्र गरेर त हुँदैन। सो मेरो एक्सपिरियन्स वाज ब्युटिफुल, एकदमै मेमोरेबल। मेरो करियरमा एउटा एकदमै मैले आफैले चाहिँ आफूलाई एउटा म thank you भन्न चाहन्छु। र समीरसँग मैले काम गरिरहँदा र अरू यङ ट्यालेन्टहरूसँग काम गरिरहँदा धेरै कुरा सिक्ने अवसर पनि पाएँ। असाध्यै समीर तपाईँहरू सबैको मनको ढुकढुकी, असाध्यै डिसिप्लिन हुनुहुन्छ सेटमा, असाध्यै फ्रेन्डली हुनुहुन्छ, असाध्यै ज्ञानी हुनुहुन्छ। सो उहाँसँग काम, मेरो मेजोरिटी सिन्स उहाँसँगै छ। सो त्यो कारणले गर्दाखेरि असाध्यै रमाइलो भयो।
हुन त कलाकारहरूको त्यो बन्धन हुँदैन के।
हजुर
अब एउटा सानै एजमा तपाईँ चाहिँ समीरजीको आमा बन्नुभयो होइन, भोलिको दिनमा कुनै मेकरले एज ए कपल नै होइन ल्याउन खोज्यो भने त्यति बेलाको कन्डिसन के होला क्या, यो प्रश्न चाहिँ साह्रै।
हजुर। अब यो चाहिँ भोलिदेखि दर्शकहरूले हामीलाई त्यो एउटा यस्तो हुन्छ कि हेर्नुहोस् न, अब जस्तै पायो त्यो त किन नपाउनु, त्यो त भिजन हो नि होइन। भोलि सन्तोषजीले नै अर्को फिल्म बनाउनु भएर ल अब समीरजीको अपोजिटमा अब एकदम आफूभन्दा अलिक मेच्योर केटी मन पराउने रोल छ अरे भन्नुभयो भने म त डेफिनेटली नो भन्दिनँ। अब समीरजीले के गर्नुहुन्छ त्यो त अब समीरले के गर्नुहुन्छ त्यो त उहाँको बाटो भयो, तर म त डेफिनेटली नाइ भन्दिनँ, किनभने मलाई विश्वास छ। मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सन्तोषजीले बलिदान जस्तो न फिल्म बनाउनु भएको थियो, अब आँटेर पनि बनाउन सक्नुहुन्छ कि हुन्न म भन्न सक्दिनँ। सो डेफिनेटली हामी कलाकार हौँ, हामी सबै कुरा हुनलाई रेडी हुनुपर्छ। हामी एउटा काँचो माटो जस्तै हौँ, जसरी पनि मोल्ड हुनलाई तयार हुनुपर्छ। सो डेफिनेटली गर्नेछु अनुपजी। हजुर।
Thank you Anupji. अरू प्रश्न अरू कसैको?
हाई, निशा बजगाई here. मेरो क्वेसन चाहिँ सन्तोषजीलाई। फर्स्ट अफ अल त सबैजनालाई अ भेरी ह्याप्पी दसैँ है। सन्तोषजीलाई सोध्नु मन लाग्यो मलाई, अब यहाँ अघि तपाईँले आउँदाखेरि पनि पत्रकारहरूलाई सम्बोधन गर्दै तपाईँले कुरा पनि गर्नुभयो, तपाईँहरू हामीलाई चाहिन्छ भन्दै होइन, अलिकति उठाउने प्रयास पनि गर्नुभयो। अलिकति काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ तपाईँले हुन्छ नि पक्कै पनि एउटा स्टारडमलाई चाहिँ अहिले एक हिसाबले चाहिँ छुट्टै हिसाबले मापन पनि भइरहेको छ, त्यसमा दुई मत पनि छैन होइन। तपाईँले आफ्नो कलाकारलाई स्टारको रूपमा चाहिँ राख्नको लागि अलिकति लुकाइरहनु भएको परिप्रेक्ष्य पनि देखिरहेछ, त्यसमा प्रब्लम पनि छैन। तर अहिलेको टाइममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चलायमान हुनको लागि एकदमै अप्ठ्यारो सिचुएसन पनि भइरहेछ र धेरै मेकरहरूले चाहिँ फिल्म रिलिज भएको समयमा चाहिँ आफैले पनि पैसा हुन्छ नि दिएर चाहिँ टिकट काटिरहेको धेरै हुन्छ नि सर्कमस्टान्सेसहरू देखिरहेछौँ भनौँ न। तपाईँलाई चाहिँ आफ्नो स्टारमाथि कतिको विश्वास छ? आफूले टिकट काटेर चाहिँ हुन्छ नि अघि खर्चको कुरा आइरहँदाखेरि पनि भन्नुभएको थियो नि त तपाईँले होइन, पैसाको खर्च अझै हुन सक्ने सम्भावना भनेर, त्यो खर्चको सम्भावना चाहिँ तपाईँले त्यहीँ पछि टिकट काटेर हेर्नुपर्ने देखाउनु पर्ने सिचुएसनमा देख्नुभयो कि के हो, त्यो सुनाउन।
दामी हो क्वेसन त, अब तयारी छ कि छैन म त, तर मलाई त मेरो बलिदानप्रति एकदमै विश्वास छ होइन। यत्रो मेहनत गरेर 2-3 वर्ष लगाएर यत्रो करोडौँ पैसा खर्च लगाएर अब उसले त्यत्रो 2 वर्षदेखि एउटै प्रोजेक्टलाई एउटै बलिदान भनेर उसले चाहिँ आफ्नो रगत पसिना खर्च गरेर उसले चाहिँ यही प्रोजेक्टलाई दिइरहेको छ भने मैले विश्वास त आफ्नो स्टारडम र आफ्नो कन्टेन्टमा अवश्य पनि छ। तर मैले जस्तोसुकै चलचित्र बनाए पनि न आजसम्म मैले टिकट किनेको छु न भोलिको दिनमा किन्छु। बरु म चलचित्र नचलोस्, यदि मेरो हाइप छैन, मेरो चलचित्रलाई दर्शकको उत्साह छैन भनेपछि मैले त्यो जबरजस्ती म उत्साह त्यो टिकट किनेर मैले त्यो उत्साह ल्याउने काम चाहिँ मैले भविष्यमा पनि गर्दैन र हिजोको दिनमा पनि गरेको थिएन। त्यो हुनाले चाहिँ अरू धेरै कुराहरू छ, जस्तो कि भोलिको दिनसम्म हाम्रो अब जस्तो खर्च भनेको विभिन्न टेक्निकल पाटोहरू हुन्छ, त्यो खर्चहरू चाहिँ हुनसक्छ भन्ने खालको मेरो कुरा हो। तर यो मलाई चाहिँ बलिदानमा एकदम त्यो टाइटल, त्यसको कन्टेन्ट, त्यसको जुन हामीले जति पनि कन्टेन्टहरू चाहिँ अडियन्समा पस्केका छौँ त्यसको रेस्पोन्स उहाँहरूले दिएको जुन उहाँहरूले गरेको अपेक्षाबाट म एकदमै पूर्ण विश्वास छ। जसरी अहिले दर्शकको चाप अहिले देशभरिमा लगभग 50-60% को अलरेडी टिकट किनिसक्नु भएको छ दर्शकले। दर्शकको माया म माया पाउँछु भनेर हामीले मेहनत एकदमै अनेस्ट, एकदमै नियत, हाम्रो नियत सफा क्लियर छ। हामीले चाहिँ राम्रो चलचित्र बनाउँदैछौँ, दर्शकको लागि चलचित्र बनाउँदैछौँ, नियत सफा छ। हामीले चाहिँ चलचित्रको लागि मेहनत गर्ने हो। र यो जुन तपाईँले भन्नुभएको कुरामा चाहिँ मलाई आइडिया पनि छैन कसरी किनेर मान्छे कसरी कहाँबाट पठाउने हो। अब टिकट मात्रै किनेर त्यहाँ सिट रित्तै भयो भने त त्यो काम पनि भएन होइन। मान्छे अब ट्रकमा बोकेर लगेर देखाएर पनि काम भएन, त्यो कसरी गर्छन् मलाई त्यस्तो डिटेलमा जान्न चाहिँ म फेरि अलिकति हाम्रो सिनेमाकर्मीहरूसँग त्यति नजिक हामी हुँदैन, हामी काममा लागेपछि के आफ्नै काममा मात्रै लाग्छौँ, त्यो विषयमा अलिक गहिराइमा मलाई थाहा छैन।
त्यो चाहिँ अझै बुझेर त्यसले राम्रै गर्ने रहेछ भने, उहाँहरूको राम्रै भएको रहेछ भने त अब त्यो पनि एउटा राम्रो आइडिया हो। तर म चाहिँ प्रोजेक्टमा त्यसलाई कसरी हाइप ल्याउने, कसरी प्रतिष्ठित बनाउने त्यतातिर चाहिँ बढी म दिमाग लाउँछु। हलमा गएर टिकट किन्नेमा मैले अहिले सोचेको छैन। Thank you.
समीरजीलाई मेरो क्वेसन है, योभन्दा अगाडिको बाह्र गाउँको बेलामा प्रेस मिटमा तपाईँलाई याद छ कि छैन, मैले तपाईँलाई क्वेसन गरेको थिएँ कि बाघ दुलोभित्र लुक्नु त नपर्ला नि भनेर, र त्यो बेलामा तपाईँले भन्नुभएको थियो लुक्नु पर्दैन भनेर पनि आज लुक्नु परेन, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। र अहिले आएर जसरी सन्तोषजीले चाहिँ भन्नुभयो बलिदानमाथि एकदमै धेरै विश्वास छ भनेर होइन, अडियन्सले चाहिँ बलिदान भनेर या फेरि सन्तोष सेनको चलचित्र भन्दा पनि समीर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ होइन। आफ्नो स्टारडम प्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दसैँमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनाउन।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ र राम्रो प्रतिक्रिया आइरहेको।